दर्शकवृन्द, यति बेला हामी आइपुगेका छौँ दुधेमा। दुधे खोलाको हामी यति बेला यहाँ आइपुगेका छौँ भने म यहाँहरूलाई यति बेला यो दुधेमा जुन हिजो एउटा युम पाइपको ब्रिज बनाइएको थियो, त्यो पनि अस्तिको दिन रातिको पानीले जुन बगाइसके पश्चात हिजो यहाँ धेरै व्यक्तिहरू उपस्थित भएका थिए। साथसाथै दार्जिलिङका सांसद राजु विष्ट पनि हिजो यहाँ उपस्थित भएका थिए भने गोजमुमो अध्यक्ष विमल गुरुङ लगायत धेरै व्यक्तिहरू यहाँ निरीक्षण गर्न आएका थिए भने यति बेला हामीले यहाँ देखिरहेका छौँ खरसाङका विधायक सोनाम लामा, जो भर्खरै मात्र यस क्षेत्र निरीक्षणको निम्ति यहाँ उपस्थित भएका छन् र हामी यहाँलाई यसतर्फ पनि देखाइरहेका छौँ र म यहाँलाई जानकारी गराउन चाहन्छु, 2025 4-5 अक्टोबरको राति जुन यहाँ बाढी आएको थियो, त्यसले दुधेको पुरानो पुल जुन मेन ब्रिज रहेको थियो, त्यसलाई यो ब्रिज तपाईँहरूले जुन देखिरहनु भएको छ, यो ब्रिज भत्किएको थियो भने, बगाएको थियो भने त्यस पश्चात यहाँ युम पाइपको ब्रिज बनाइएको थियो, जुन अस्तिको दिन आएको पानीले बगाएको छ र बगाए पश्चात यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो ब्रिज भएको क्षेत्रमा यहाँहरूले निरीक्षण गर्नलाई खरसाङका विधायक सोनाम लामाको उपस्थिति हामी देखिरहेका छौँ। साथसाथमा भाजपाकै कार्यकर्ता दार्जिलिङ जिल्ला प्रवक्ता अनुप गदाल पनि यहाँ उपस्थित रहनु भएको छ र हामी यहाँहरूलाई यति बेला यस क्षेत्रबाट लाइभ देखाइरहेका छौँ। र यहाँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु। यहाँहरूले यो देख्न सक्नुहुन्छ, जुन यो युम पाइपको ब्रिज रहेको थियो, यो यहाँ यो बगाएर यहाँ बाटो पूर्ण रूपमा बन्द भएको छ भने यति बेला मिरिक जानलाई जुन रहेको यो बाटो रहेको छ, यो बन्द भएको छ र यो माथि तपाईँहरूले पुरानो ब्रिज पनि देखिरहनु भएको छ, जसको काम चलिरहे तापनि सुस्त गतिमा काम चलिरहेको थियो भन्ने यहाँको व्यक्तिहरूको गुनासो पनि रहेको छ। र हिजो मात्र सांसद राजु विष्टज्यू यहाँ निरीक्षण गरे पश्चात अब यहाँ बेली ब्रिज बनाइने कुरा पनि हामीले सुनिरहेका छौँ, यो कुरा पनि उठिरहेको छ। साथसाथमा म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, यहाँ आर्मी लगायत बिआरओ मिलेर यो काम गर्ने पनि जानकारी हामीले पाइरहेका छौँ। र म यहाँलाई यता देखाइरहेको छु, दुधेबाट यो लाइभ देखाइरहेको छु, जहाँ यो यति बेला पनि यो खोला एकदमै बढिरहेको छ, जहाँको यो जलस्तर तपाईँहरूले देख्न सक्नुहुनेछ बढिरहेको छ भने वरिपरिको गाउँलाई पनि यसले असर गर्ने, साथसाथै यहाँबाट रहेको जुन युम पाइपको ब्रिज बनाइएको थियो, वैकल्पिक जुन ब्रिज बनाइएको थियो, यो पनि बगाइसके पश्चात यति बेला दुधेवासी साथै मिरिक क्षेत्रबाट आवत जावत गर्ने वासीहरू मर्कामा परेका छन् र हामी यहाँ देखाइरहेका छौँ।
आज डाइभर्सन भइसक्यो भने चाहिँ 2 दिनमा
पानी बारिश फिर हो गया तो
वेदर के साथ इसलिए तो ये नॉर्मल नहीं काम कर रही है, नॉर्मल जो सॉसेज है वो नहीं कर रही है। वो देखो
आपका चीफ मुझे क्या बोला था, 2 घंटे में हम जो हो गया ऐसा हो गया तो 2 घंटे में फिर खोल देंगे बोला था। मैंने बोला ऐसा नहीं होगा, नहीं। हाँ, वो अभी
बनाने रेडी करने ये तो रिवर है ना, इसको स्टीम ज़्यादा है, इसलिए थोड़ा सा टाइम दिया। इससे ये नॉर्मल सॉसेज नहीं करेगी, वो तो 10 mm रड देकर एक सॉसेज बना रही है स्पेशली इस काम के लिए।
यसलाई चाहिँ स्पेस ओपन नै राख्ने भनेको पानी बग्ने जग्गा राख्ने चाहिँ र चाहिँ ब्याग नहाल्ने। अब चाहिँ यति एरियालाई चाहिँ स्पेस ओपन राखेर चाहिँ पानी बढ्यो भने बग्न सक्ने भयो।
ऊपर में वो हमारा जॉइस्ट है, वो जॉइस्ट ब्रिज बना।
ये तो कल सीएम साहब बोल रहे थे पूरा जाके जायजा लेके फिर मुझे कल हमने कहा हाँ, तो चल रहा है।
हाँ, तो मीटिंग की अधिवेशन चल रहा है।
2 दिन का छुट्टी है, तो अभी आपको किया देखिए ना, तो दिक्कत हो गया।
हाँ,
मैं उस दिन बोला था ऐसा तो होगा।
होगा। ये क्या है, ये तो टेम्पोररी है, ये तो जो बारिश हुआ है ना, ये तो सिर्फ 4 अक्टूबर तक ही बारिश हुआ है।
वैसा ही तो हुआ,
वैसे ही हुआ ना। ये तो और ये भी टेम्पोररी स्ट्रक्चर है, ये तो नहीं इतना बारिश ले सकते, इसलिए तो सब अरेंजमेंट कर रखा है कि जितना जल्दी हो सकता है तो काम करो। सब मटेरियल न्यू पाइप भी रेडी है, वहाँ पर हमारा जॉइस्ट है, जॉइस्ट भी रेडी है।
उधर डाइवर्ट करेंगे और फिर करेंगे ना।
हाँ, इधर डाइवर्ट करके ऐसा।
और 2 दिन लगेगा।
2 दिन तो फाउंडेशन करने लगे और एक दिन हमारा वो ब्रिज करने लगे, कारण ब्रिज तो वहाँ से रेडी करके नहीं आ सकता, तो ये तो मशीन ही नहीं है, ये तो वहाँ पर रेडी कर सकता है करके।
दो या
ये मिनिमम 3 दिन
इसका मतलब 3 दिन।
कमिङ विकमा खोलिन्छ,
मिनिमम लगेगा।
हाँ,
कमिङ विकमा खोलिने सम्भावना छ, मङ्गलबार बुधबारसम्म। र पनि मैले आजदेखि डे नाइट भन काम गर्ने भनेको छु।
उसके अंदर फिर बारिश, उतना ही बारिश हो गया तो फिर रुकेगा।
ये तो वेदर अच्छा है इसलिए तो काम कर रही है। तो ये वेदर तो
यो फाउन्डेसन हाल्नेसम्म चाहिँ कन्ट्रोल हुनु पऱ्यो नि त।
पहले फाउंडेसन काटे तो वो बारिश होने के बाद ही काम कर सकते।
फाउन्डेसन भइदियो भने त केही टेन्सन छैन।
फाउंडेशन का ये चैलेंजिंग काम है, इतना ये वो है ना।
बेली ब्रिजको के भयो, के भयो?
बेली ब्रिजको आर्मीहरू आयो, आर्मीहरू आएर हेर्दैछ।
आया था मैं,
जुन चाहिँ हुँदैछ नि, सेम बेली ब्रिज जस्तै हुँदैछ।
यो पनि सेम हुन्छ तर यति चाहिँ ठुलो हुन्छ।
यहाँ ओपनिङ ठुलो हुन्छ कि जइस लगाएर
अब
ये सेम भी है, सेम ही है।
आउँदैन, बेली ब्रिजै हो यो।
वो आया था, मेरे साथ बात भी हुआ था वो बेली ब्रिज के लिए। वो 20 मीटर के काम करने से हमारा जो प्रॉब्लम है वो उसको सेम ही प्रॉब्लम है। हाँ, वो ज़्यादा टाइम लगेगा। मैंने उसको बोल दिया 40 मीटर तो कर सकते हो तो मैं फाउंडेशन जल्दी से हो, क्योंकि उधर ऊपर में जाएगा कोई इधर चला जाएगा। तो वो बोल रही है तो ठीक है मैं ऊपर बात करके।
यो चाहिँ अब 20 मिटर्सको ओपनिङ हुँदैछ, खोलाको ठुलो छ, त्यसले हुन सक्ने हिसाब गरेको छ नि त। अरू चाहिँ पाइपै रहन्छ, त्यति मात्रै बेली ब्रिज।
यो एज it is रहन्छ यहाँसम्म।
दर्शकवृन्द, हामी यहाँहरूलाई दुधेबाट लाइभ देखाइरहेका छौँ, जहाँ यति बेला खरसाङका विधायक सोनाम लामाले यस क्षेत्रको निरीक्षण गरिरहेका छन् भने म यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु। हामी जहाँ उभिएका थियौँ यो ठाउँमा युम पाइपको ब्रिज यहाँ थियो भने यहाँबाट गाडीहरू आवत जावत गरिरहेको थियो। यो लगभग 6-7 महिना पहिले यहाँ यो अस्थायी रूपमा यहाँ एउटा युम पाइपको ब्रिज बनाइएको थियो, जो फेरि हिजो राति आएको पानीले बगाए पश्चात यति बेला यो बाटो चुडिसकेको छ भने नयाँ ब्रिज बनिनतर्फ पनि काम भइरहेको छ। तर यहाँको व्यक्तिहरूको भनाइअनुसार एकदमै सुस्त गतिमा काम भइरहेको थियो भन्ने पनि उहाँहरूले जनगुनासो रहिआएको छ। र म यहाँलाई यो जानकारी गराउन चाहन्छु, जुन यहाँहरूले यो माथि देखिरहनु भएको छ पुरानो ब्रिज, यसलाई लगभग 1968 सालतिर यो ब्रिजलाई बनाइएको थियो भने जुन 4-5 राति अक्टोबर आएको बाढीले यो ब्रिजलाई भत्काएको थियो र त्यस पश्चात 6-7 महिना अगाडि यहाँ युम पाइपको वैकल्पिक ब्रिज बनाएको थियो। र यति बेला हामी सोनाम लामाज्यूसँग पनि बात गर्छौँ।
4 अक्टोबरमा पनि एउटा उयो भएको थियो है। र हिजो हाम्रो सांसदले सबै कुरो रिपोर्ट पुऱ्याइरहनु भएको छ, किनभने हामी हिजो कलकत्तामा थियौँ है, हाम्रो विधानसभाको बजेट सेसन चलिरहेको थियो। र पनि यहाँ एकदमै अब उहाँहरूले अनुपज्यूहरूले अरू जुन चाहिँ भिडियोहरू लाइभमा हामीले देख्यौँ, म उठ्नु बित्तिकै बिहानै देखेँ है, अनि उहाँहरूसँग कन्ट्याक्टहरू भइहाल्यो। अनि त्यो गर्दा गर्दै हाम्रो सिएम मुख्यमन्त्रीले पनि यो कुरो थाहा पाइहाल्नुभयो। म उहाँकोमा पुग्दा नपुग्दा त रिपोर्ट पुगेर पनि उहाँहरूले ब्रिफिङ हाम्रो सांसदको थ्रुबाट ब्रिफिङ गरिसक्नु भएको थियो। अनि हामीले पनि पछि भेट्ने मौका पायौँ, पाएर हामीले भन्यौँ। अनि उहाँहरूले त्यति बेला उहाँले भन्नुभयो होइन, यो तपाईँहरू गएर आफ्नो जग्गामा फेरि हेरिहाल्ने के कसो छ, एकदमै उहाँ कन्सर्न हुनुहुन्छ, एकदमै चिन्तित हुनुहुन्छ। हाम्रो सांसदकोबाट पनि एकदमै रिपोर्टिङ भएको भएकै छ। तर अब यहाँनिर के हुन्छ भने पब्लिकलाई अलिकति जुन प्रकारले अब हाम्रो 1.5 महिना मात्रै भयो सरकारको होइन, धेरैवटा चिजको व्यवस्थित हुँदैछ, मन्त्रालयदेखि लिएर अफिसदेखि लिएर धेरैवटा अब डिपार्टमेन्टको उयो हुँदै गर्दा अब जुन प्रकारको अब हिजो एउटा होइन यो क्षेत्रमा मानिसहरूले एउटा एक्सपेक्टेसन छ छिटै गर्ने, र अहिले हामीले त्यही भनेको जुन प्रकारले हामीलाई पहिला चिफ इन्जिनियरले हामीलाई पहिला पनि भनेको हामीले रेडी बस्नुपर्छ भन्दा 2 घन्टामा हामीलाई बाटो खोलिदिन्छु भन्ने आश्वासन दिएको थियो र आज त्यही हुँदैछ। हामी 2 दिन 3 दिन लाग्दैछ, तर पनि हामीले उहाँहरूलाई दिएको छौँ टाइम एकदमै छिटो खोल्नुपर्छ भन्ने होइन। र अब जुन प्रकारले अब पब्लिकलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु, एउटा धैर्य राखिदिने, किनभने यो हेर्नुहोस् प्रकृति भनेको कुरा अब कसैले पनि अन्दाज गर्नु सक्दैन, यो एकदमै ठुलो चिज हो प्रकृतिको खेल भनेको कसैको पनि हाम्रो मान्छेको अधीनमै हुँदैन। तर हाम्रो प्रिभियस एक्सपिरियन्सले गर्दाखेरि चाहिँ हामीले अलिकति अलर्ट बस्नु सकेको हो। तर हामीले पनि सांसदले, विधायकले या मन्त्रीले केही गर्नु सक्ने होइन, यो त डिपार्टमेन्ट इन्जिनियरहरूले नै गर्नुपर्ने, उहाँहरूकोमा टेक्निकल ज्ञान छ त्यसको लागि होइन। र उहाँहरूलाई हामीले आदेश दिइसकेको हो, योपालि यस्तो हुनसक्छ अलिकति, तर उहाँहरू पनि अलिकति यो पुरानो जुन चाहिँ एउटा पर्मानेन्ट ब्रिजमा ज्यादा फोकस हुने हुँदाखेरि यो थाम्छ होला, हामी 2-3 घन्टामा बनाउन सक्छु भन्ने हामीलाई आश्वासन दिएको थियो। तर जुन प्रकारको अब यति छिटो नै मनसुन जुन महिनामा नै अब अक्टोबर सेप्टेम्बरको एक्सपेक्टेसन होइन, जुन महिनामा नै अब यत्रो ठुलो आयो र यो प्रकारले हामीले अब हाम्रो लागि पनि एउटा लेसनै हो कि अब हामीले अहिले भनिदिइहालेको छौँ, तपाईँहरूकोमा एक्सपिरियन्स भयो, अब यस्तै प्रकारकै हो। अब यो 2-3 महिना 2 महिनासम्म त यतिकै हो अक्टोबरसम्मको, र त्यसले गर्दा अब चाहिँ बाधित नहोस् जुन प्रकारले हामीले एउटा यहाँ बेली ब्रिजको कुरा गरेको छौँ। र मेन त म जनता यो दुधेवासीलाई भन्न चाहन्छु, उहाँहरूले जुन प्रकारको एउटा दिनरातको डर हुन्छ, त्रास हुन्छ, किनभने खोला यति ठुलो खोला छ है, अनि पानीको पनि एकदमै अब यो ठुलो पहाडको डल्लै पानी यो दुधे खोलाबाट जान्छ र उहाँहरूलाई हो हामी बुझ्छौँ एकदमै यो के अरे समस्या छ। अब यो बाँध राम्रो छैन है, खोलाले डाइभर्ट दिनु सक्छ, अनि गाउँ यति ठुलो छ, फेरि यत्रो बसेको गाउँ सहरै बसिसक्यो आज त, गाउँ होइन अब त सहरै भइसक्यो दुधे त होइन। र सहर भनेपछि मान्छेको इन्भेस्टमेन्ट हुन्छ, राम्रो राम्रो पक्का घरहरू बनिसकेको छ, त्यसले गर्दा चिन्तित हुनु एकदमै स्वाभाविक हो। तर पनि अब सरकारको पक्षबाट जुन प्रकारले एउटा अलर्ट मोडमा छ, इभन मुख्यमन्त्रीसम्म अलर्टमा छन्। उहाँले हिजो मलाई त्यहाँ कलकत्तामा देख्नु बित्तिकै किन यहाँ बसेको, एकदमै राति नै लागिहाल्नु, वहाँ गएर एकदम बसिहाल्नु, जब कि हाम्रो सदन चल्दैछ होइन, त्यसले गर्दाखेरि पनि हामी 2 दिन पनि बस्दैनौँ। यो जुन चाहिँ एउटा रिपोर्ट आज हिजो सांसदले हामीलाई, अहिले पनि म सांसदसँग भेटेर आएको होइन, उहाँसँग बात मारेर आएको, यो विषयमा उहाँले वृत्तान्तै रिपोर्ट दिएर पनि तपाईँहरूले हेरिहाल्नुभयो, मुख्यमन्त्रीले सबै कुरो ब्रिफ गरिदिइहाल्नु भएको छ। अनि यहाँको डिपार्टमेन्टहरू सबै अलर्ट छन्। जनता हाम्रो जति पनि दुधेवासी सम्पूर्णवासीलाई एकदमै अलर्ट बसिदिने र अलिकति अब जुन प्रकारले राति यस्तो प्रकारको कतिवटा घरहरूमा समस्या हुनसक्छ र एकअर्कामा अलिकति मतलब सहायता गरिदिने, किनभने भोलिको दिनमा कसैलाई केही प्रब्लम सक्छ, कसैलाई पनि पर्न सक्छ, हामीलाई पनि अब पाहाडमा बस्नेहरू पनि सेफ छ भन्नु सक्दैन नि त, पहिरोहरू जानु सक्छ होइन, कहाँ कति बेला के आउँछ कसैले पनि भन्नु सक्दैन। अब प्रकृतिको कुरा हो, हामीले भनिहाल्यो, यो हाम्रो के अरे सोच हाम्रो प्रिपेयर्ड भन्दा पनि ज्यादा ठुलो कुरा हो।
अच्छा विधायकजी, तपाईँले अहिले भर्खर यहाँ पिडब्लुडीका इन्जिनियर उहाँसँग बात गर्नुभएको थियो, यो बाटोको निम्ति 2-3 दिन लाग्छ भनेर अझ भन्नुहुँदै थियो है उहाँले।
हजुर हजुर हजुर
तर यो बाटो जुन मौसम छ, मौसम त कति बेला पनि चेन्जेस हुनसक्छ, यो 2-3 दिनमा नबनिला, अझ धेरै पनि लाग्नु सक्ला नि त बाटो, त्यसको निम्ति चाहिँ के छ?
हजुर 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 होइन, उहाँको भनाइअनुसारले अब यता अलिकति रहेछ, यसलाई पानी यता डाइभर्ट गरेर फेरि यता त पानी डाइभर्ट गरेपछि हिजो हामीले हेऱ्यौँ, अब दिन रातारात उनीहरूले यति गरिसक्यो, अलमोस्ट 50% सक्यो भनेपछि अब एक रातमा होइन, हिजोदेखिको एक रातमा 50% सकेपछि पानी यता लगाएर फेरि यता 50% एकै दिनको हो, तर पनि उहाँहरूले 2 दिन अनि यो माथि बाटो बनाउनु एक दिन भएछ, 3 दिनको हामीलाई टाइम मागेको छ। अनि 3 दिन हामीले अब रोड डाइभर्ट गर्नुपर्ने, अब हामीले प्रशासन, पुलिस प्रशासनलाई, ट्राफिकलाई पनि भनिदिइसकेका छौँ, एउटै सानो रोडलाई चाहिँ यो नोल जुन चाहिँ नोलको रोड छ त्यो रोडलाई मात्रै हामीले बेसी प्रेसर दिनु हुँदैन, एकदमै सानो छ। लास्ट इयर पनि अब त्यहाँनिर 2-3 जना मानिसहरूको ज्यान गयो, धेरै एक्सिडेन्टहरू भए, बिचमा पनि एक्सिडेन्ट भए, किनभने त्यो रोड एकदमै त्यो बेसी गाडी कुद्ने रोड होइन, त्यहाँको मानिसहरूलाई पनि प्रब्लम हुन्छ, समस्या हुन्छ। र त्यसले गर्दाखेरि हामीले प्रशासनलाई पनि भनेको छु त्यहाँनिर एकदमै बेसी टु वे चाहिँ नदिने, अलिकति इमर्जेन्सी कुराहरूलाई मात्रै।
यो दुधे स्थित आज
सोनामजी,
हजुर
दुधेमा हुनुहुन्छ तपाईँ है, र दुधेमा तपाईँले यहाँको समस्याको बारेमा कुरा गर्नुभयो, यहाँको मानिसहरूलाई त्रास हुन्छ भनेर कुरा गर्नुभयो।
हजुर
यहाँको मानिसलाई त्रास त अझ अहिलेदेखि होइन, धेरै साल अगाडिदेखि त्रास भइरहेको छ है।
हजुर
68 बिर्सेको छैन, 99 बिर्सेको छैन, जुन पछिल्लो सालको भेलबारी बिर्सेको छैन यहाँको मानिसहरूले है।
हजुर हजुर
अहिले पनि धेरै पानी वर्षा हुँदाखेरि मानिसहरू यहाँबाट घरबाट पलायन हुनुपर्छ, अलिक टाढो जानुपर्छ, राति नै भए तापनि। यहाँको बाँधको समस्या सबभन्दा ठुलो जटिल समस्या भनेको पछिल्लो समयमा पनि इलेक्सन अगाडि, एमएलए इलेक्सन अगाडि जुन एसडिआरएफ फन्डबाट जुन 6वटा बाँधको सेक्सन भएको थियो, तर आफ्टर इलेक्सन यो क्यान्सल भएको छ। यसलाई के कन्टिन्यू गर्नु सक्दैन? यहाँको निम्ति यो कन्टिन्यू गरेर यो बाँधलाई हेर्नु सक्दैन?
म अझ एउटा प्रश्न थप्न चाहेँ।
त्यही त हिजो। हजुर हजुर
हिजो मात्र हजुरहरूले राज्य मन्त्री विशाल लामाज्यूलाई पनि भेट्नु भएको छ, अनि पहाडको जुन यो पानी विषय, डिजास्टर विषय पनि हजुरले अवश्य बात पनि गर्नुभयो होला, उहाँबाट के यहाँको लागि केही कुरा उहाँले राख्नु भएको छ छैन?
हजुर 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 एकदमै आज त्यही कारणले म यहाँ 2 दिनको लागि पनि आएको। हामीले इन्जिनियरहरू पनि बोलाएका छौँ, इरिगेसन जो यो एसडिआरएफको होइन, मैले अहिले माथि हाम्रो बिडिओ साहब पर्खिरहनु भएको छ, मिरिकको बिडिओ अहिले मलाई माथि नाम्सुमा पनि छौँ, म जान्छु त्यहाँ पनि अहिले है, परबाट घुमेर भए पनि नाम्सु पुग्छु। र के भन्दाखेरि तपाईँले जुन चाहिँ एउटा प्रश्न गर्नुभयो नि, अब हेर्नुहोस् हाम्रो 1.5 महिना भयो, मैले भनिहालेँ सरकार भनेको पनि मान्छे नै चलाउने छ नि त, हामी पनि मान्छे हो, सांसद पनि मुख्यमन्त्री पनि मान्छे नै हो। हिजो अस्तिसम्म उहाँहरू पनि साधारण एउटा पार्टीको कार्यकर्ता, आज हामी भोट जितेर 1.5 महिनाभित्रमा विधायक भयौँ, मन्त्री भयो, सांसद भयो, मुख्यमन्त्री भयौँ, मान्छे त मान्छे नै हो नि त होइन, सबै मान्छे हो। र त्यही प्रकारले अब एउटा प्लानिङ हुन्छ, जो डिपार्टमेन्ट त्यही हो होइन। पहिलाको सरकारको हामी केही पनि भन्दैनौँ। यहाँनिर तपाईँहरूले 6वटा होइन, यहाँनिर 8वटा 10वटा ड्यामको जरुरत छ, हामीलाई थाहा छ, गाइड वालहरूको जरुरत पर्छ। अनि अहिले हामीले प्रिभियसली भने पहिलाको सरकारको त केही गर्ने आँटै थिएन। त्यही कारणले उहाँहरूलाई जुन प्रकारले आज जनताले नकारेर उहाँहरू केही गर्ने स्थितिमा पनि छैन होइन। हामीलाई थाहा छ नि त। अब हाम्रो सरकारको मैले भने तालो एउटा के अरे साधारण कार्यकर्तादेखिको लिएर मुख्यमन्त्रीसम्म एकै रातमा पनि अलर्ट छन्। उहाँहरूलाई सबैलाई सबै कुरो थाहा छ, सांसदकोदेखिको लिएर सबै कुरो थाहा छ। अनि उहाँहरूले मैले भनिहालेँ, 1.5 महिना मात्रै भयो हामीले सरकार होइन, सरकारमा बसेको 1.5 महिनामा टोटल फुल क्याबिनेट पनि बनिसकेको छैन अहिलेसम्म पनि। र त्यसले गर्दाखेरि तपाईँहरूलाई के भनेको भने जुन प्रकारको एउटा डिपार्टमेन्टमा यो जुन चाहिँ 6वटा 7वटा जुन चाहिँ एउटा गाइड वाल ड्यामको कुरा आउँदैछ, यो कुरा सबै हुन्छ। हामीले हिजो नै भनिहाल्यौँ, हाम्रो यहाँको हिल अफेयर्स मिनिस्टर विशाल लामाज्यूलाई पनि सबै कुरो भनिसकेका छौँ। एसडिआरएफलाई पनि जुन चाहिँ मेन कुरो छ, अब किनभने यो एसडिआरएफको जुन चाहिँ एउटा प्लानिङ छ, बजेट छ, इमर्जेन्सी मनसुन प्री मनसुनको बजेट छ, त्योहरूलाई यो दुधे र हाम्रो यो माथितिर जुन चाहिँ एकदमै अहिले बिगारेकै यही क्षेत्र हो। त्यसले गर्दा यही क्षेत्रमा हामीले गर्नुपर्ने हामीले उहाँहरूलाई रिपोर्ट दिइसकेका छौँ र एकदमै यो कुरो भइसकेको छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई एकदमै विश्वास दिलाउँछौँ, यो जुन चाहिँ हाम्रो कामहरू छ तपाईँहरूले देख्नुहुँदैछ होइन, जुन प्रकारले अब प्लानिङहरू भइरहेको छ, यो 6वटा के यहाँ मैले भनिहालेँ धेरैवटा चिज यो दुधेको एकदमै ठुलो समस्या हो। यहाँनिर अब हाम्रो सरकार चलिसकेपछि अब 2-3 महिना अर्को जुन चाहिँ उयो हुन्छ त्यति बेला तपाईँहरू त्यो यो फर्स्ट पिरियडदेखि नै हामी जुन चाहिँ एसडिआरएफको काम हुन्छ, यसले नै हाम्रो मेन समस्याको जुन चाहिँ बाँधहरूको कुरा छ, हाम्रो अलरेडी फाइलहरू बसिरहेको छ। मैले भनिहालेँ अब यो सिजनमा यति बेला हाम्रो प्लानिङ अहिले त बजेट बनिँदैछ हेर्नुहोस् है, पहिला सरकारको प्लानिङ र बजेट त कुनै पनि प्रकारको बनिन्छ नि त, तर अब यो जुन चाहिँ एउटा मनसुनको कुरा त प्लानिङ बजेट पर्खिरहँदैन, हाम्रो बजेट भयो प्लानिङ भएर मनसुन आउँछ भनेको छैन। त्यसले गर्दा अब हाम्रो एउटा अलिकति सरकार अलिक छिटो बनेको भए चाहिँ त्यसलाई बनिसक्थ्यो, तर सरकार नै भर्खर 1.5 महिना भयो, त्यसले गर्दाखेरि अलिकति धैर्य गरिदिने र पनि सरकार अब बनिसकिसकेपछि अब हामीले एक्सक्युज गर्दैनौँ।
विनयजी, एउटा प्रश्न छ है, जति पनि हाम्रो प्रतिनिधिहरू आउनुहुँदैछ यो पुललाई मात्रै फोकस गरिरहनु भएको छ नि, दुधे त माथि दरुवा डम्पेटा मुनि दुधेहरू छ है, यसको मुख्य समाधान त बाटो होइन नि, यहाँको मुख्य समाधान के हो हजुरलाई पनि थाहा छ, बाँध हो नि, त्यसको विषयमा अलिकति बताइदिनुहोस् न, कहिलेसम्म बाँध हुन्छ?
हजुर होइन होइन, यो पुल त अब यहाँ आउने छ है। हजुर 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 हजुर, त्यही त बाँध भनेको हेर्नुहोस् है, यो बाँध यहाँ मात्रै लगाएर हुन्छ, यो त माथिदेखि छ, डम्पेटारदेखि माथि के अरे अम्पेटार होइन, अम्पेटारभन्दा माथि तरुवादेखिको छ, अब तलसम्म छ भनेपछि यसको लागि त सानो एउटा उयसले त हुँदैन नि त बजेट।
पोलिटिसियन
समस्या छ तर प्रतिनिधिहरू पुग्नु भएको छैन नि, मेरो प्रश्न त्यो हो नि।
होइन, प्रतिनिधि हामीलाई थाहा छ नि, किन हामी त्यत्रो पिकनिक खेल्ने मान्छेहरू पुग्दा प्रतिनिधिहरू पुग्दैन, हामी त त्यहाँनिर पुगिरहेको हो नि।
अहिले सबै भिजिट गर्दैछ।
हजुर, अहिले त जाँदैछ सबैजना होइन, र त्यो माथिदेखिको लिएर हामीलाई तल्लो ब्रिजसम्मको हामीलाई थाहा छ कहाँ कहाँ ड्याम चाहिन्छ।
घिसिङ डाँडा बगायो भने दुधे डल्लै बगाउँछ सबलाई थाहा छ होला।
हजुर हजुर, त्यो हामीलाई थाहा छ, माथिबाट यदि खोला डाइभर्ट भयो भने गाउँपट्टि पस्छ, र त्यो समस्याको पनि हामीलाई अवगत छ, हामीले त्यसको पनि कुरा राखिसकेका छौँ, त्यसको पनि कुरा हुँदैछ। हामीले अब त्यहाँ जानै पर्छ भन्ने छैन, किन हामी त्यहाँनिर गइरहेको देखिरहेको त्यो माथि ठुलो बेलामा पिकनिक खेल्ने मानिसहरू पनि धेरै जान्छन्, हामी पनि धेरै गएको हो त्यो जग्गामा। त्यो जग्गाबाट हामीले हेर्दाखेरि त्यो यदि हजुर अब यो त त्यही त भनेको हामीले बजेट सेसनको 2 दिन भयो, म 2 दिनको छुट्टीमा यहाँ आइपुगेको छु र यो बजेटमा प्लानिङमा जुन प्रकारले हामीले हालेका छौँ, यो अहिले हाम्रो के अरे इरिगेसन डिपार्टमेन्ट जुन प्रकारले एक्टिभ छ, अहिले पनि यहीँ हुनुहुन्छ हेर्नुहोस् इन्जिनियरहरू होइन, उहाँहरूले जुन चाहिँ पकाएको छ यो खोला र हाम्रो पर नाम्चुको जुन चाहिँ छ त्यो खोलाको एकदमै ठुलो हाम्रोपट्टि पर्ने भनेको नदी नै भनौँ यसलाई, दुईवटा नै हो अलिक ठुल्ठुलो।
तर चाँडै बाँध चाहिँ कहिले तयारी हुन्छ होला?
अहिले म मान्जा खोला पनि यताबाट जाउँ भनेर हेर्दैछु, किनभने त्यहाँ पनि अलिकति हिजो क्षतिग्रस्त भएको छ।
तर हजुरहरूले कडा निर्देश दिएन भने त हुँदैन नि त। तपाईँहरूले पहिले पनि यहाँनिर हिम पाइप बगाउँदैन भनेर तपाईँहरूलाई उयो त आश्वासन त दिएकै हो, 2 दिनमा बनाउँछु भनेको थियो, तर 2 दिनमा बनेन नि हिम पाइप।
हजुर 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 हजुर, त्यो त अब हामीले निर्देश दिने हो, निर्देश दिने त हामीले भर्खर 1.5 महिना भयो नि त, 1.5 महिना अगाडिसम्म त हाम्रो कसले सुन्थ्यो र, हामी त जस्ट अर्डर दिन्थ्यौँ होइन।
आश्वासन मात्रै दिन्छ इन्जिनियरहरूले, कार्य गरेको छैन।
1.5 महिना त भयो, अब हामीले 1.5 महिना तपाईँहरूले बुझ्नुहोस् न, प्लानिङ हो, बजेट हो।
होइन, मैले भनेको चाहिँ दुई दिनभित्रमा यो हिम पाइपको फेरि अर्को बाटो बनाउँछु भनेर तपाईँहरूलाई आश्वासन दिएको थियो, एमपी सर र एमएलए सरलाई दिनुभएको थियो।
हजुर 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 हजुर, त्यही त भन्छु, अब 2 दिन भयो, 1 दिन भयो, आज हामीले पर्ख्यौँ अझै होइन, 2 दिन अझै लाग्छ भन्दैछ।
अहिले 2 दिन भयो नि, बाटो त बनिएन नि, दुःख पाउनेले पाइरहेको छ।
मैले भनिहालेँ जुन प्रकारको उहाँहरूको एक्सपेक्टेसन भन्दा जुन प्रकारले अब नेचुरल उयो हो, यो त एकदमै छ, हामीले अब उहाँहरूलाई दिएको हो होइन, यो हामीले 2 दिनभित्रमा सक्नुपर्छ भनेर। अब उहाँहरूले अलिकति यो ठुलै अलिकति बाटो आएकोले गर्दाखेरि अलिक टाइम लाग्दैछ र लास्ट इयर जस्तो एकदम लामो चाहिँ हाम्रो हुँदैन। हामी एकदमै यसमा तत्पर छौँ र तपाईँहरूलाई एकदमै आउने दिनहरूमा यहाँ दुधेवासीलाई पनि तपाईँहरू एकदमै धैर्य बसिदिनुहोस्, हामी एकदमै यसमा लागि पर्नेछौँ भन्ने विश्वास दिलाउँछौँ है। धन्यवाद। हुन्छ।
अनुपजी, म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु है। हजुर यही क्षेत्रबाट हुनुहुन्छ, दुधे क्षेत्रबाटै हुनुहुन्छ, अनि मलाई जहाँसम्म थाहा छ हजुरले भागोप्रममा हुँदा राजीनामा पनि यही दुधेकै यो बाढीकै विषय लिएर पनि दिनुभएको थियो। साथसाथै अघिको सरकारले यहाँ केही पनि गरेन भन्ने जनगुनासो पनि हजुरहरूकै रहेको थियो नि त। अब त बीजेपी सरकार पनि आइसकेको छ अनि बेली ब्रिजको पनि माग गरिरहेका छन्, अनि हजुर यही क्षेत्रवासीबाट पनि हुनुहुन्छ, आज हजुर विधायकसँग पनि हुनुहुन्छ, सांसदसँग पनि देखिरहेका हुन्छौँ है। के भन्न चाहनुहुन्छ त? त्यो समय त हजुरहरूको सरकार थिएन, हजुरले राजीनामा दिनुभएको थियो, तर अब हजुरहरूको सरकार पनि आइसकेको छ अनि आज यहाँ 2 दिनमा बनिने भनिरहेको थियो, अझै 2 दिन लाग्छ भनिरहनु भएको छ।
होइन, यसमा विशेष गरी पहिला जानकारी तपाईँहरूले के हुनुपर्छ भने 4 अक्टोबरको दिन 2025मा दुधेमा फ्लड आएको थियो। अनि हामी त्यस समय म भागप्रमुख स्वयं एउटा लिडर पनि थिएँ, मलाई धेरै राजनीतिक जिम्मा पनि दिएको थियो। अनि 4, 5, 6 तारिकसम्म पनि भागप्रमुखको अध्यक्ष अर्थात् जिटिए प्रमुख कार्यपाल चाहिँ दुधेमा आउनु भएन, पाइला टेक्नु भएन, फोन गर्दा हामीलाई रेस्पोन्स गर्नु भएन। अनि दुधेको मान्छेले हामीलाई प्रेसर गर्यो, के गर्ने कसो गर्नुपर्ने, न विभागकोमा त्यो क्षमता थियो, न विभागले कसैको कुरा सुन्यो, न विभागले केही गर्न सक्ने स्थिति त्यहाँ देखा पर्यो। जबसम्म राज्यको मुख्यमन्त्री आएन तबसम्म त्यस ताकको जिटिए प्रमुख कार्यपाल नेता यो दुधेमा पाइला नटेक्दाखेरि हामी चाहिँ यो सरकार चाहिँ जनताको निम्ति होइन, जनताको जनगुनासो सुन्ने र बुझ्ने खालको नेता होइन भने चाहिँ त्यो पार्टी त्यागेको। तर जब म अहिले भाजपामा पसे पश्चात हेर्दैछु, 1.5 महिना भयो लगभग भाजपा सरकारमा आएको। अनि जस्तो मसित बिहान जब सांसदले थाहा पाउनुभयो, 7 बजी लगभग सांसदजीले मलाई फोन गर्नुभयो, 6:30 बजी एमएलए साहबले पनि फोन गर्नुभएको थियो। अनि तुरन्तै एमपी साहब आइपुग्नु भयो विथ सब डिपार्टमेन्टसँग, डिएम साहब आउनुभएको थियो।
अनि योभन्दा अघि हामीले खरसाङका विधायकलाई पनि यहाँ देखेका थिएनौँ, त्यति बेला पनि धेरै प्रश्नहरू उठेको थियो। त्यति बेला उहाँ बीजेपीमा हुनुहुन्थ्यो, बीपी बजगाईज्यू पनि यहाँ उपस्थित हुनुभएको थिएन भनेर पनि प्रश्नहरू आएको थियो।
हजुर होइन, त्यो र भन्दैछु नि, हिजो र आजमा हामीले आकाश पातालको फरक के देख्दैछौँ भने हिजो त्यो जनताको जनभावनाको जनमानसको भावनालाई नबुझ्ने नेताहरू थियो। हिजो सरकारहरू, एमएलएहरू भन्नु, जिटिए प्रमुख कार्यपाल जनमानसको भावनालाई बुझ्नु नसक्ने, जनमानसको त्यो आत्मसात नगर्नु नसक्ने नेताहरू भएको कारणले गर्दाखेरि हिजो र आजमा के फरक, तुरन्त नै एमपी साहब आइपुग्नु भयो, डिएम साहब आउनुभयो, एसडिओहरू आउनुभएको थियो, बिडिओहरू, अब पिडब्ल्युडीका चिफ इन्जिनियरसम्म पनि आउनुभएको थियो। आएपछि उहाँले जुन हिसाबले निर्देश दिनुभयो इमिडिएट काम गर्नुपर्छ भनेर आज त्यसको फलस्वरूप काम हुँदैछ। अनि हिजो जनताको जनमानसको गुनासो पनि थियो कि बाँध भएन भने काम हुँदैन, अहिले इमर्जेन्सीमा बाँध पनि काम हुँदैछ, यहाँ काम हुँदैछ त माथि खोला डाइभर्सनको काम पनि फटाफट जुन हिसाबमा हामीले देख्दैछौँ कि यो जनताको पार्टी हो, जनताको भावनालाई बुझ्ने पार्टी। साथै हामी गर्व गर्छौँ, हामीले एउटा युवा सांसद पाएका छौँ जसले साँच्चै नै गोर्खा जातिलाई माया गरेका छ, आफ्नो क्षेत्रलाई यहाँ नजन्मे तापनि नि यहाँ जन्मेको मानिसहरू कति देखेको छौँ, त्योभन्दा पनि बेसी यहाँको क्षेत्रलाई माया गरेर उहाँ आफै नै लागि परिरहेको छ। बार बार हिजो राति पनि 10:30 बजी बात हुँदै थियो, उहाँले मोनिटरिङ गरिराख्नु भएको छ। अनि यसरी अहिले भर्खर विधायकज्यू पनि आउनुभयो। यति चाहिँ भाजपामा डिफ्रेन्सेस छ अनि हामी यसको लागि चाहिँ गर्व गर्छौँ, हामीले एउटा असल गोर्खा अभिभावक पाएका छौँ, गोर्खा नेता पाएका छौँ जसले गोर्खालाई बचाउँछ, गोर्खालाई सुरक्षित गर्छ, गोर्खा जातिलाई बचाउँछ र गोर्खा जातिलाई हर हालतमा अघि ल्यान्छ भन्ने आश्वस्त पनि छौँ, विश्वस्त पनि छौँ हामी।
आज हजुरहरू निरीक्षणमा आउनु भएको छ अनि अब कति दिन लाग्ने यहाँको जुन वैकल्पिक पुल अनि बेली ब्रिज बनिन्छ भनिरहनु भएको थियो, साथसाथै आर्मी अनि बिआरओले मिलेर यो पुललाई तीव्र गतिमा निर्माण गर्ने कुराहरू पनि आइरहेको थियो, यो कहिलेसम्म बनिने?
यहाँ अलिकति कन्फ्युजन छ। बेली ब्रिज चाहिँ पुरानो भत्केको ब्रिजलाई भनिरहेको छ, जुन चाहिँ पुरानो भत्केको ब्रिजलाई चाहिँ बेली ब्रिज बनाउने र आर्मीहरू सबै आएर हिजोदेखि नै एमपी साहब जानु भएपछि लगभग आज बिहानदेखि सबै निरीक्षणमै छ। अनि यो चाहिँ तपाईँको हेर्नुहुन्छ भने अहिले फिलहाल जहाँ भत्केको छ यस ठाउँमा चाहिँ पानीको स्पिड गति छ। यो गति भनेको त कसैले ल्याएको होइन, कुनै व्यक्तिले गरेको होइन, यो चाहिँ नेचुरल हो। नेचुरल छ, हामी कसैले कन्ट्रोल गर्न सक्दैन। तर यो खोलालाई अहिले इमिडिएट नै फटाफट हेर्नुहुन्छ भने यति मसिन लागेर खोला डाइभर्सन गर्दैछ। यो पानीलाई उता हालेपछि चाहिँ लाग्छ कि 3 दिनभित्रमा मङ्गलबारसम्म यो बाटो खोलिन्छ भन्ने हामी पूर्ण रूपमा विश्वस्त छौँ।
योभन्दा अघि यो जुन युम पाइपको बनाएको थियो है, अब बर्खा लाग्नु आँटेको छ, बर्खा लाग्नु सुरु अघि नै मनसुनको अघि नै यो बगाइसकेको छ युम पाइपलाई। अनि धेरैजनाले फेरि पनि युम पाइपको यसरी ब्रिज बनायो भने फेरि पनि बगाउने, हामी फेरि पनि दुधेवासी मिरिकवासीहरू मर्कामा पर्ने गुनासो पनि छ नि, त्यही भएर उहाँहरूले एउटा पहिले बेली ब्रिज चाहिँ निर्माण गरियोस् भन्ने गुनासो पोखिरहेका छन्।
त्यो सबसे पहिला आवाज उठाउने व्यक्ति म थिएँ। यो होइन, यो बनाउनु हुँदैन, बेली ब्रिज बनाउनु पर्छ भने, किनभने त्यस्ता हेर्नुहुन्छ भने सरकार पनि भ्रष्टाचारी, पहाडमा रहेको नेताहरू पनि भ्रष्टाचारी, उहाँहरूलाई नाफा बेसी पाउँछ भन्ने उद्देश्य स्वरूप यस्तो बनाउनु लगाएको। जबकि यहाँनिर बेली ब्रिज त्यतिखेर पनि एउटा पिलर लडेको मात्रै थियो, सिधा गरेर त्यसलाई बनाउनु सक्ने स्थिति थियो। तर त्यसलाई नगरेर चाहिँ उहाँहरूले के गर्यो भने त्यसलाई तोडेर हटाउनु भएको छ, क्लिन हेर्नुहुन्छ तर त्यसलाई बनाएन। यहाँनिर यत्रो पैसा करोड खर्च गरेर यो ब्रिज बनाउनु लगाए, जसको ममता ब्यानर्जी बङ्गालमा पतन भयो, त यहाँ ब्रिज पनि पतन भएको छ अहिले। ममता ब्यानर्जीको पतन सँगसँगै ब्रिज, अनित थापाको पतन सँगसँगै ब्रिजको पनि पतन भएको।
तर जनताले त यहाँबाट मर्कामा परिरहेका छन्, जनताले भोगिरहेको छन् नि त।
यसको भुक्तभोगी, यसको असली दोषी त ममता ब्यानर्जी र अनित थापा हो नि त। जब सरकारमा उहाँहरू हुनुहुन्थ्यो, जनताको भावना र जनताको विचारलाई त उहाँले नबुझेको नि त। त्यतिखेर पनि जनताले हामीले स्वयंले भनेको बेली ब्रिज बनाऊ भनेर नबनाएको नि त। अनि उहाँहरू कहिले पनि जनताको हुन नसक्दा फेरि आज सत्ता भोट बस चिनो जित्दा फेरि अनित थापाले हेर्नुहुन्छ भने आफ्नो चौकी छोड्नुपर्ने बाध्य भयो। किन भन्दा चाहिँ उहाँहरू जनताको नेता हुन सकेन। अनि राज्यको मुख्यमन्त्री म त्यस्ताको राज्यको मुख्य ममता ब्यानर्जी सेम भयो, उहाँले जनताको खुसीसँग फोटो खिचेर हाल्नुभयो यहाँको ओपनिङ गरेर। दुधेको आज त्यतिखेर राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी आउँदाखेरि दुधेमा बाँध बनाउनु भएन, दुःख लाग्दो कुरा हो। तर हिजो हाम्रो सांसद आउने बित्तिकै पहिला के भन्नुभयो, बाटो भन्नु भएन, दुधेलाई पहिला बाँध बनाउनु पर्छ भनेर बाँधको पहल गरिदिनु भयो। डिफ्रेन्सेस छ लिडरसिपमा क्या, पोलिटिक्समा यही नै हामीले चाहेको थियौँ, हामीले यही भन्दै थियौँ। हाम्रो लक्ष्य भनेको अब राजनीतिमा युवाहरू किन भनेको भने युवाहरूले जनतासँग जुड्नुपर्छ, जनताको भावनालाई बुझ्नुपर्छ भन्ने चाहिँ भेट्दै गरेको। ल ममता ब्यानर्जीको बगे पनि अनित थापा पनि बगेको छ, अब नयाँ सरकारको चाहिँ जनताको हितमा त्यो काम हुन्छ भन्ने विश्वास त छ।
यहाँ ब्रिज बनिरहेको छ अनि यो क्षेत्रलाई बनाइँदैछ यति बेला। अनि अघि पनि हामीले प्रश्न गरिरहेका थियौँ, डम्फेटार भयो अनि लगायतका धेरै क्षेत्रहरू छन् जसलाई यो खोलाको पानीले असर गरिरहेको छ, उहाँहरू पनि मर्कामै परिरहेका छन्। उहाँहरूको लागि चाहिँ के विकल्प छ या त्यसको लागि के गरिरहेको छ त?
त्यसको लागि बाँधको लागि नै हिजो नै एमपी साहबले मलाई डाइरेक्ट नै सबै विभागको अगाडि अनुपलाई हेर्ने भनेर एउटा उहाँले जिम्मा दिनुभएको छ। अनि म स्वयं हिजो पनि माथि पनि निरीक्षण गरेँ, तल पनि विभाग सँगसँगै निरीक्षण गरेको छु, अहिले पनि विभागसँगै छ, हामीसँग छ। अहिले फिलहाल चाहिँ जुन चाहिँ गाउँलाई ड्यामेज गर्नु सक्ने पानी काट्ने काम गरिँदैछ माथि, अहिले माथि पानी काट्ने काम एकछिनमा मसिन जाँदैछ 12 पछि गएर डल्लै पानीलाई डाइभर्ट गर्ने, पहिला त फर्स्ट त पानी डाइभर्ट गरेर त्यहाँदेखि तुरन्त नै यसको बाँधको माथि काम हुने हामीले तयारी गरिसकेका छौँ। Thank you.
दर्शकवृन्द, यति बेला हामीले यहाँ समक्ष दुधेबाट लाइभ देखाइरहेका थियौँ भने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, म फेरि पनि जानकारी गराउन चाहन्छु, जुन यो माथिको ब्रिज रहेको छ, पुरानो दुधेको जुन ब्रिज रहेको छ, यो ब्रिज 1968, लगभग 1968मा यो ब्रिज निर्माण गरिएको हो भने गत वर्ष 2025को 4-5 अक्टोबरको राति आएको भयावह जुन यहाँ बाढी आएको थियो त्यसले यस क्षेत्रको यो पुललाई क्षति पुर्याएको थियो भने यहाँ नजिकका धेरै दोकानहरू थिए, ती दोकानहरूलाई पनि क्षति पुर्याएको थियो भने त्यस पश्चात लगभग 6-7 महिना अघि यहाँ जुन अहिले हामी उभिएका छौँ यो आधा युम पाइपले बनाएको ब्रिजमा हामी उभिएका छौँ भने यहाँ आधा भाग जुन अस्तिको दिन राति आएको पानीले यो बगाइसकेको छ र अब यहाँ चाँडोभन्दा चाँडो तीव्र गतिमा काम हुने अनि यहाँ नयाँ बाँध पनि लगाइने साथसाथै यहाँ नयाँ ब्रिज पनि बनिने जानकारी हिजो मात्र सांसद राजु विष्टज्यू यस क्षेत्रको निरीक्षण गर्न उपस्थित भएका थिए। साथसाथै गोजमुमो अध्यक्ष विमल गुरुङ पनि यहाँ उपस्थित भएका थिए र म यहाँलाई जानकारी गराउन चाहन्छु, यस क्षेत्र जुन यो बाटोले मिरिकलाई जोड्छ भने सिलगढी अनि मिरिकको बिचमा जुन यो ब्रिज रहेको छ, यति बेला मिरिकवासीहरूलाई रोड डाइभर्ट गरिएको छ। यस बाटो बन्द भइसकेपछि मुख्य बाटो यति बेला बन्द अवस्थामा छ र मिरिकबाट सिलगढीतर्फ जानेलाई मिरिकबाट घुम त्यसपछि खरसाङ हुँदै पङ्खाबारीको बाटो डाइभर्ट गरिएको छ भने यहाँबाट जुन मिरिक जाने जति पनि सिलगढीबाट मिरिक जाने छ उहाँहरूलाई सिलगढीबाट रोहिणी अनि रोहिणीबाट घुम भएर मिरिकतर्फ डाइभर्ट गरिएको छ। यो पनि जानकारी म यहाँहरूलाई दिइरहेको छु। हिजो मात्र नोटिफिकेसन जारी गरिएको थियो र हामीले यहाँहरूलाई दुधेबाट यो लाइभ देखाइरहेका थियौँ र म यहाँहरूलाई बताइरहेको छु, यति बेला हामीले खरसाङका भाजपा विधायक सोनाम लामासँग पनि कुरा गरिसकेका छौँ। अबको 2-3 दिनभित्रमा यो पुल बनिने पनि उहाँहरूले कुरा गरिरहनु भएको छ। साथसाथै बिहानैबाट यहाँ आर्मीका अफसरहरू आएर पनि निरीक्षण गरिरहेका छन् यस क्षेत्रको र दुधेवासीले जुन धेरै दिनदेखि यहाँ यो ब्रिज चाँडोभन्दा चाँडो निर्माण गरिनुपर्ने, बर्खा लाग्नुभन्दा अघि नै यो ब्रिज बनाइनुपर्ने गुनासो पनि पोखिरहेका थिए भने अबको केही दिनमा नै चाँडोभन्दा चाँडो यहाँको काम तीव्र गतिमा चलेर जाने पनि बताइरहेका थिए। र
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports The students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.